यति बेला विश्वभर फिफा विश्वकपको रौनक छ। फुटबलका फ्यानहरू टेलिभिजनको स्क्रिनमा लोभ लाग्दो हरियो मैदान र त्यहाँ खेलाडीको जादु हेरेर बसिरहेका छन्। तर हाम्रो देशको कथा अलि बेग्लै र लाजमर्दो छ। एकपटक यो दृश्य हेर्नुहोस्। झट्ट हेर्दा लाग्छ सहरको मुटुमा रहेको कुनै गौचरण हो। असारे झरीले मौलाएको घाँसले गाई गोरुलाई पर्खेर बसिरहेको छ। तर होइन, यो सङ्घीय राजधानी काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशाला हो, जहाँ देशको शान र फुटबलको इतिहास जोडिएको छ। यति बेला यो मैदानमा खेलाडीको पसिना बग्नु पर्ने हो, फुटबलको किक गुन्जिनु पर्ने हो, तर राष्ट्रिय खेलकुद परिषद राखेप र एन्फाको चरम लापरवाहीले यो रंगशाला अहिले घाँसे मैदान भएको छ। सायद खेलकुद मन्त्रालय र राखेपका कुर्सी मोह भएका पदाधिकारीहरूले गाई गोरु चराउनकै लागि यो घाँसे मैदान तयार पारेका होलान्। होइन भने अन्तर्राष्ट्रिय रंगशालाको यस्तो हरिबिजोग बनाएर उनीहरू कसरी चैनको निन्द्रा सुत्न सक्छन्? देश पुरै विश्वकप फुटबलको माहौलमा झुमिरहँदा अर्जेन्टिनाले जित्छ कि इङ्ल्यान्डले, फ्रान्सले जित्छ कि स्पेनले भन्दै बाजी लगाउनेहरूको होडबाजी चलिरहँदा देशको एक मात्रै फुटबल मैदान जो अन्तर्राष्ट्रिय फुटबल मैदान छ दशरथ रंगशाला, त्यसको हविगत भने यस्तो छ दर्शकबिन, जहाँ घाँसहरू झन्डै घुँडा घुँडासम्म उम्रिएका छन्। यहाँ पुरै हिलाम्मे छ, घाँस उम्रिएका मात्र छैनन्, यी घाँसहरू यसरी फुलेका छन्। हामी देख्न सक्छौँ दर्शकबिन, यस्ता सम्पूर्ण रूपमा यी घाँसहरूले ढाकेको छ यो दशरथ रंगशालालाई। र यस्तो लाग्छ यो वर्षौँदेखि भग्नावशेषका रूपमा यसलाई छाडिएको छ। कसैलाई पनि यो मैदानको कुनै मतलब छैन। यदि मतलब हुन्थ्यो भनेदेखि यो देशको एक मात्रै अन्तर्राष्ट्रिय फुटबल मैदानको हविगत यस्तो हुने थिएन, जहाँ हामी देख्न सक्छौँ यी घाँसहरूले सम्पूर्ण रूपमा ढाकेका छन्। एन्फा निलम्बनमा पर्दै गर्दा राष्ट्रिय खेलकुद परिषदले पनि पुरै बेमतलब गर्दै गर्दा यो खेलकुद मैदान दशरथ रंगशाला लाबारिस जस्तो बनेको छ। यस्तो लाग्छ यो मैदानको कसैलाई पनि मतलब छैन। खेलकुदमै भविष्य देख्ने खेलाडीहरू आज निराश भएर धमाधम सके युएसए नसके युएई पलायन भइरहेका छन्। तर राज्यको अरबौं लगानी भएको यो संरचना कहिले सुकुम्बासी बस्ती बनाइन्छ त कहिले घाँसे मैदान बनाएर छोडिन्छ। विश्वकपको मज्जा लिइरहेका राखेपका हाकिमहरूलाई के थाहा एउटा खेलाडीले आफ्नो घरको मैदानमा खेल्न नपाउँदाको पीडा कस्तो हुन्छ भनेर। के राखेपले अब यो मैदानमा गोरु जुधाउने प्रतियोगिता आयोजना गर्ने हो कि घाँस काट्ने मेसिन किन्न पनि सेटिङ र कमिसन नै पर्खिरहेको हो? आखिर किन यो दशरथ रंगशालाको यस्तो हरिबिजोग बनाइयो? हाम्रो प्रश्नमा राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रामचरित्र मेहता लाजै पचाएर भन्छन्, घाँसे मैदानमा घाँस नउम्रिएर के उम्रिन्छ त?
घाँसे मैदानमा घाँसै नै हुन्छ त, त्यहाँ अब के अब आर्टिफिसियल लाउनु पर्यो होइन। घाँसे मैदानमा बर्खाको बेला अब त्यसलाई भनौँ त्यो होला, त्यो टाइमली त्यसलाई गरेको भए राम्रै हुन्थ्यो। तर अहिले मैले नयाँ उसमा गएँ, त्यसलाई प्रत्येक अब 15 दिनमा खेल भए पनि नभए पनि त्यसलाई सरसफाइ गर्ने र नियमित रूपमा सरसफाइ गरेर त्यसलाई चाहिँ तयारी अवस्थामा राख्ने गरी कार्ययोजना गरिरहेको छु।
भनेको सरको आशय अनुसार अहिले मैदानको स्थिति जे छ, घाँसै मैदानमा घाँस हुनु के अनौठो भएर भन्नुको अर्थ यो अहिले ठिकै छ, के का लागि टाउको दुखाउनु पर्यो भने जस्तो पो बुझियो त।
त्यो होइन भनेको त्यो जसरी यो कुराहरू उठ्यो नि, घाँसे मैदानमा घाँस भयो, अब घाँस अब भनौँ नेचुरल प्रोसेस हो। रेनी सिजन अलिकति बढी घाँसहरू फास्ट तरिकाले हुने वृद्धि हुन्छ। त्यसपछि तपाईँको यो काम गरिरहेको बेला यतिखेर अब सब भनौँ न काट्ने सफा गर्ने, अब त्यो मेसिनहरू लगायो भने झन् हिलो भएर त्यो त्यसको स्वरूपै फेरिन्छ कि, त्यो स्वरूपै फेरिन्छ। त्यो हिसाबले हामी अलिकति हामीले चाहिँ वेट गरेकै हो अहिले होइन, वेट गरेकै हो। अलिकति पानी घटेपछिको बेला यो अहिले त एकदमै 1-2 हप्तादेखि मनसुन चाहिँ बढेको हिसाबले पनि हामीले गरेनौँ। अब तर पनि हामीले अब त्यसलाई सुरुवात गरिसकेका छौँ त्यतातिर जाउन।
राखेपका सदस्य सचिव मेहताको जवाब सुन्दा लाग्छ अन्तर्राष्ट्रिय जगतले गिज्याउने अवस्थामा मैदान पुग्दा पनि उनलाई कुनै चिन्ता छैन, बरु उनी यसमा मज्जा लिइरहेका छन्। एन्फालाई फिफाले निलम्बन नै गरिसक्यो, तर कुर्सीमा बसेकाहरूलाई यसले केही फरक पारेको छैन। भएको एउटा रङ्गशाला संरक्षण गर्न नसक्ने कुपोषण लागेको जस्तो मानसिकता भएकाहरू मन्त्रालय र राखेपमा बसेर देशको खेलकुद कसरी उँभो लाग्ला, आम खेल प्रेमीले प्रश्न गर्न थालेका छन्।
सत्ता र शक्तिले मातिएकाहरूलाई यो घाँसले गिज्याइरहेको छ। खेलाडीलाई सडकमा पुर्याएर मैदानमा झार उमार्ने एन्फा राखेप र मन्त्रालयका अधिकारीहरूको यो हरकत अपराधभन्दा कम छैन। यदि काम गर्न सक्दैनन् भने ती कुर्सीमा गोरु बाँधिदिए हुन्छ, कम्तीमा घाँसको त सदुपयोग हुन्थ्यो।
सबैभन्दा पहिला त अहिले विश्वकप चलिरहेछ, सरले विश्वकप कतिको हेरिरहनु भएको छ?
बिहाको बेला
हेरिरहनु भएको छ हेर्न।
अलिअलि।
तर पुरै देश यो विश्वकपमय भइरहँदाखेरि हाम्रो देशको एकमात्र अन्तर्राष्ट्रिय जुन फुटबल मैदान छ दशरथ रंगशाला, त्यसको हरिबिजोग चाहिँ तपाईँहरूको आँखै अगाडि हुँदाहुँदै किन नदेख्नु भएको?
यो हरि बिजोग भन्ने अब शब्दै त के राख्नु भयो होला होइन। अब के भएको छ भने अब यतिखेर चाहिँ खेलहरू नहुने, त्यसपछि नभएको लगभग भयो एक महिना जति भएको छ। त्यसै पानीको सिजनमा अब रेनी सिजनमा घाँसहरू एकदमै उम्रिने होइन भएकोले र हामीले पनि अब भनौँ न तुरुन्तै अब काट्दा फेरि तुरुन्तै आउँछ कि भन्ने हिसाबले गेम पनि तत्काल नभएकोले छोडिया हो र अहिले त काम सुरु भइसक्यो।
तर यो जुन फुटबल मैदानको अवस्था देखियो नि, यसले चाहिँ कस्तो दर्शायो भने नेपालमा कसैलाई पनि यो मैदानको खासै मतलब रहेनछ वा आवश्यकतै रहेनछ कि किन यति धेरै बेमतलब गरे होला जस्तो देखियो क्या।
त्यस्तो होइन, त्यो अब यो वर्ष हामीले त्यसलाई एकदमै भनौँ न लगभग डिटेल रूपमा एस्टिमेट पनि गरेका छौँ। त्यसको यही साउनको महिनाभित्र टेन्डर निस्किँदैछ। फिफा र एफसीको एउटा स्ट्यान्डर्ड मेन्टेन हुने गरी त्यसलाई काम गर्ने गरी डिपिआर तयार भइसकेको छ, एस्टिमेट हुँदैछ। अब तत्काल निस्किन्छ टेन्डर। त्यसमा कामै नलाग्ने यो त्यो अब त्यो त्यस्तो कुरोभन्दा पनि एउटै रङशाला हो, यसलाई राम्रोसँग राख्नुपर्छ। बर्खाको समयमा होइन, बर्खाको समयमा अब त्यो अलिअलि घाँस त पलाइहाल्छ, आएकै छ।
अलिअलि होइन सर, घुँडाभन्दा माथि छ क्या, हेर्नु त घाँस पुरै हिलोले ढाकेको छ, यस्तो पनि हुन्छ त मैदान?
घाँसे मैदानमा घाँसै नै हुन्छ त त्यहाँ। अब के अब आर्टिफिसियल लाउनु पऱ्यो होइन। घाँसे मैदानमा बर्खाको बेला अब त्यसलाई भनौँ त्यो होला, त्यो टाइमली त्यसलाई गरेको भए राम्रै हुन्थ्यो। तर अहिले मैले नयाँ उसमा गएँ, त्यसलाई प्रत्येक अब 15 दिनमा खेल भए पनि नभए पनि त्यसलाई सरसफाइ गर्ने र नियमित रूपमा सरसफाइ गरेर त्यसलाई चाहिँ तयारी अवस्थामा राख्ने गरी कार्ययोजना गरिरहेको छु।
भनेको सरको आशय अनुसार अहिले मैदानको स्थिति जे छ, घाँसै मैदानमा घाँस हुनु के अनौठो भएर भन्नुको अर्थ यो अहिले ठिकै छ, के का लागि टाउको दुखाउनु पर्यो भने जस्तो पो बुझियो त।
त्यो होइन भनेको त्यो जसरी यो कुराहरू उठ्यो नि, घाँसे मैदानमा घाँस भयो, अब घाँस अब भनौँ नेचुरल प्रोसेस हो। रेनी सिजन अलिकति बढी घाँसहरू फास्ट तरिकाले हुने वृद्धि हुन्छ। त्यसपछि तपाईँको यो काम गरिरहेको बेला यतिखेर अब सब भनौँ न काट्ने सफा गर्ने, अब त्यो मेसिनहरू लगायो भने झन् हिलो भएर त्यो त्यसको स्वरूपै फेरिन्छ कि, त्यो स्वरूपै फेरिन्छ। त्यो हिसाबले हामी अलिकति हामीले चाहिँ वेट गरेकै हो अहिले होइन, वेट गरेकै हो। अलिकति पानी घटेपछिको बेला यो अहिले त एकदमै 1-2 हप्तादेखि मनसुन चाहिँ बढेको हिसाबले पनि हामीले गरेनौँ। अब तर पनि हामीले अब त्यसलाई सुरुवात गरिसकेका छौँ, त्यतातिर जाउँ न पोजिटिभ।
अब यो मैदानलाई तपाईँहरूले अन्तर्राष्ट्रिय स्तरको बनाउनका लागि के गर्दै हुनुहुन्छ, के के हुँदैछ?
मैले भने यसको इन्टरनेसनल स्ट्यान्डर्डमा लानको लागि पहिलेदेखि पनि फिफा र एफसीलाई यसलाई क्वालिफाई गरेको थिएन। यसलाई चाहिँ यो मैदानलाई एप्रुभल बनाउनको लागि उनीहरूको स्ट्यान्डर्डहरू केही छ, क्राइटेरियाहरू छ। त्यो क्राइटेरिया अनुसार यो वर्ष चालु आर्थिक वर्षमा सरकारबाट करिब 9 करोड रुपियाँ विनियोजन भएको छ र अहिले एस्टिमेट हेर्दै जाँदाखेरि करिब करिब 18-19 करोड आइसकेको छ। अझै यसमा बजेटहरू थप गरेर यसलाई चाहिँ टेन्डर गर्ने र एकदमै यसलाई यसको जुन स्वरूपमा तपाईँ हामीले खोजेका छौँ त्यो स्वरूप बनाउन खोजेका छौँ र यी अन्तर्राष्ट्रिय स्तरका गेमहरू पनि नेपालमा गर्न सकोस् भन्ने अलिकति मापदण्डलाई पनि क्लियर गर्ने, एफसी र फिफासँग एप्रुभ हुने गरी बनाउने।
मलाई एउटा कुरा बताइदिनु न, अब यो फिफाले एन्फालाई निलम्बन गरेको स्थिति छ, राष्ट्रिय खेलकुद परिषद चाहिँ यो विषयमा के गर्दैछ, तपाईँहरूको तर्फबाट के पहल भइरहेछ,
सरकारको पक्षबाट भनौँ न, राष्ट्रिय खेलकुद मन्त्रालय अथवा सरकारको पक्षबाट म्याक्सिमम् पहलहरू भइरहेछ।
के के भएको छ?
अब हाम्रो जुन अब गएर पत्रचारहरू भइरहेछ, मेल आदान प्रदान हाम्रो भइरहेछ उनीहरूसँग भनौँ न सिधा टक नभए पनि पत्रबाट चाहिँ हाम्रो आदान प्रदान भइरहेछ, कुराकानी भइरहेछ पत्रबाट।
अब यो हिसाबले त नेपालको खेलकुद गतिविधि त ठप्प हुने भयो त है।
किन नेपालमा एउटा मात्रै छ र फुटबल मात्रै त
फुटबल मैदानको मात्र कुरा गरिन, अब एन्फालाई निलम्बन गरिरहेको छ, नेपाली टोली कोहीसँग गएर खेल्न नपाउने स्थिति बनेपछि त के हुन्छ त्यसको अर्थ?
यस्तो हो, खेल्दाखेरि अब के यहाँ अब दुई यसको अब केही कारणहरू त होला नि, त्यत्तिकै योभन्दा अगाडि पनि मैले बोलिसकेको छु। सरकारको पक्षबाट अब चुनाव आउँदाखेरि चुनाव गराउनु पर्ने होला, चुनावमा आफ्नो प्रक्रिया होला, त्यहाँबाट मान्छे अब पदाधिकारी छनौट गर्नुपर्ने विषय होला। खेलाडीसँग जोडेको छैन हामीले, आजको मितिसम्म पनि हामीले खेलाडी सिफारिस गरिरहेका छौँ। अब सरकार पक्षबाट यसलाई फेरि सरकारले तपाईँले भन्नुहोला वास्ता गरेर सरकार एकदम भेरी सिरियस छ यो विषयमा, आफ्नो तर्फबाट एकदम प्रयासहरू भइरहेको छ। सायद निकट भविष्यमा यो लिफ्ट हुने अवस्थामा जाँदैछ।